नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। राजधानीको भ्रिकुटी मण्डपस्थित सभा हलसँगको सम्झौता सकिएपछि कंग्रेसको भातृ संगठन नेवी संघको 11औं महाधिवेशन अन्तर्गतका बाँकी कार्यक्रम पार्टी मुख्यालयबाट हुने भएको छ। गत आइतबार उद्घाटन भए पनि प्रतिनिधि विवाद साम्य नहुँदा 3 दिन रोकिएको महाधिवेशनमा आजबाट बन्द सत्र शुरू हुने भनिए पनि कार्यक्रम स्थल अभावमा सम्भावना कम रहेको नेताहरूले बताएका छन्। नेवी संघले भ्रिकुटी मण्डपको सभा हल गत आइतबारदेखि 3 दिनका लागि बुक गरे पनि थप एक दिन सहित हिजोबाट सम्झौता सकिएपछि बन्द सत्र तथा निर्वाचन कार्यक्रम अघि बढाउन नै समस्या देखिएको हो। रेडियो कान्तिपुरसँग कुरा गर्दै नेवी संघका एक नेताले भने सभा हलको अभावमा बन्द सत्र हुने सम्भावना अत्यन्तै न्यून छ। यसैबीच नेवी संघले ललितपुरको सानेपास्थित माओपार्टी कंग्रेसको केन्द्रीय कार्यालयमा आजबाट निर्वाचन प्रक्रिया शुरू गर्ने तयारी गरेको छ। आज मतदाताको अन्तिम नामावली सार्वजनिक गर्ने, भोलि शुक्रबार मनोनयन दर्ता र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा शनिबार निर्वाचन गर्ने तयारी नेवी संघको रहेको छ। यो सँगै नेवी संघको महाधिवेशन 4 दिन लम्बिने भएको छ। आइतबारबाट शुरू महाधिवेशन मंगलबारसम्मका लागि तय भए पनि प्रतिनिधि छनौटमा देखिएको विवादका कारण शनिबारसम्मका लागि लम्बिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल र EU अन्तर्गतका मुलुकका राजदूतहरू बीच अहिले भेटवार्ता हुँदैछ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा केही बेरमा हुने भेटमा EU राजदूतहरूले प्रधानमन्त्री दाहाललाई बधाई तथा शुभकामना दिनुका साथै पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा छलफल गर्ने कार्यक्रम छ। यस्तै संविधान कार्यान्वयनका लागि भइरहेका प्रयास र भूकम्प पीड़ितहरूको पुनर्स्थापना तथा राहतका लागि भइरहेका सरकारी प्रयासबारे पनि EU राजदूतहरूले प्रधानमन्त्रीसँग छलफल गर्ने बताइएको छ। प्रधानमन्त्रीमा निर्वाचित भएपछि EU राजदूतहरूले दाहाललाई पहिलो पटक भेट गर्न लागेका हुन्। मन्त्री परिषदको बैठक आज बस्दैछ। सिंहदरबारमा बिहान 10 बजे बस्ने मन्त्री परिषद बैठकले मधेसी मोर्चा सहित संघीय गठबन्धनसँग भएको सहमति कार्यान्वयनका लागि थप केही विषयमा निर्णय गर्न सक्ने एक मन्त्रीले जानकारी दिए। यस्तै सरकारले विभिन्न निकायमा नियुक्तिको निर्णय गर्ने तयारी समेत गरेको छ। सरकार परिवर्तनसँगै हुने राजनैतिक नियुक्तिबारे गृह कार्य भइरहेकाले त्यस्ता निकायमा मन्त्री परिषदको आजको बैठकले नियुक्ति गर्ने सम्भावना रहेको प्रधानमन्त्रीका निकटवर्तीहरूले बताएका छन्। सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष सहित सदस्य र प्रधानमन्त्रीको आर्थिक राजनैतिक सल्लाहकार लगायतमा नियुक्तिको तयारी गरेको प्रधानमन्त्री सचिवालय स्रोतले जनाएको छ। राप्रपाबाट 3 मन्त्री थप भएपछि मन्त्री परिषदको बैठक पहिलो पटक बस्न लागेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। नेपाल विद्युत प्राधिकरणले लोड सेडिङको समय घटाएको छ। आजदेखि लागू हुने गरी प्राधिकरणले लोड सेडिङको नयाँ तालिका सार्वजनिक गरेको हो। परिवर्तित तालिका अनुसार अब हप्तामा 48.5 घण्टा लोड सेडिङ हुनेछ। यसअघि गत जेठदेखि लागू हुने गरी हप्तामा 63 घण्टा लोड सेडिङ हुँदै आएको थियो। नयाँ तालिका अनुसार एक दिन 6 घण्टा, 3 दिन 6.5 घण्टा, एक दिन 7 घण्टा र 2 दिन 8 घण्टा लोड सेडिङ हुनेछ। यसैबीच बेलुकाको समयमा विद्युत खपत बढ़ी हुने उपकरण सकेसम्म कम प्रयोग गर्न लोड सेडिङ न्यूनीकरणका लागि सहयोग गर्न पनि प्राधिकरणले सम्बन्धित सबैलाई आग्रह गरेको छ। छात्राहरू एक्कासी बेहोस हुन थालेपछि दार्चुलाको लटिना स्थित लटिनाथ उच्च माध्यमिक विद्यालयको पठन पाठन बन्द भएको छ। कक्षा 8मा अध्ययनरत छात्राहरू एकाएक बिरामी हुन थालेपछि विद्यालयमा पठन पाठन बन्द गरिएको हो। दैनिक 10 देखि 15 जना छात्रामा सो समस्या देखिने गरेको छ। उनीहरूमा एक्कासी बेहोस हुने, चिच्याउने जस्ता लक्षण देखा परेका हुन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।